अहिलेको युगमा जमाना खराब छ साथीहरू। तपाईकै आफ्नै साथीले अथवा चिनेको मानिसहरूले तपाईको मोबाइल सजिलैसँग ह्याक गर्न सक्छ। कसरी ह्याक गर्न सक्छ भन्दाखेरि तपाईको मोबाइलमा स्पाइवेयर एप्लिकेसनको साथसाथै ह्याकिङ एप्लिकेसन चाहिँ तपाईको आँखा छलेर हाल्न सक्छ र त्यस्तै नै तपाईको मोबाइललाई ह्याक गर्न सक्छ। अब तपाईले कसरी यो कुरा जान्न सक्नुहुन्छ कि तपाईको मोबाइलभित्र कुनै ह्याकिङ एप्लिकेसन इन्स्टल गरिएको छ अथवा स्पाइवेयर एप्लिकेसन इन्स्टल गरिएको छ, जसको कारणले गर्दाखेरि तपाईको मोबाइलको सम्पूर्ण डेटाहरू र इन्फर्मेसनहरू अरूको मोबाइलमा जान्छ। यो कुरा जान्नको लागि पक्कै पनि तपाईले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, किन भन्दाखेरि तपाईले जान्न सक्नुहुन्छ कि तपाईको मोबाइलमा कुनै ह्याकिङ एप्लिकेसन अथवा स्पाइवेयर एप्लिकेसन इन्स्टल गरिएको छ त। यो एप्लिकेसनलाई हामीले पक्कै पनि डिलिट गर्नुपर्ने हुन्छ, नत्र हाम्रो जीवन बर्बाद हुन सक्छ। हेरौँ साथीहरू, तपाईको मोबाइलमा ह्याकिङ एप्लिकेसन र स्पाइवेयर एप्लिकेसन इन्स्टल गरिएको छ कि छैन, यसरी हामीले पत्ता लगाउन सक्छौँ। तर विषयवस्तुमा जानुभन्दा पहिले यो भिडियोलाई लाइक गर्नुहोस्। त्यसपछि तलतिर रातो अक्षरमा तपाईले सब्स्क्राइब लेखेको देख्न सक्नुहुन्छ, यसमा प्रेस गरेर तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। त्यसपछि बेल आइकनमा टच गर्नुहोस् र माथिको बेल आइकनलाई छान्नुहोस् र त्यसपछि तलतिर आउनुहोला र तपाईले यहाँ चाहिँ कमेन्ट बक्स देख्न सक्नुहुन्छ। यो कमेन्ट बक्समा very very nice video type गर्नुहोस् र यसलाई सेन्ड गर्नुहोस्। अब तपाईको मोबाइलमा कुनै पनि साथीले अथवा चिनेको व्यक्तिले स्पाइवेयर एप्लिकेसन र ह्याकिङ एप्लिकेसन इन्स्टल गरेको छ कि छैन यो पत्ता लगाउनको लागि तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला। स्पाइवेयर डिटेक्टर एप पाउन सक्नुहुन्छ, यसमा टच गर्नुहोला र तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम स्पाइवेयर डिटेक्टर। तपाईको मोबाइलभित्र कुनै पनि ह्याकिङ एप्लिकेसन अथवा स्पाइवेयर एप्लिकेसन चाहिँ इन्स्टल गरिएको छ भने यो एप्लिकेसनले तुरुन्त पत्ता लगाउन सक्छ र तपाईले त्यसलाई डिलिट गर्न सक्नुहुन्छ। अब तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि यो एप्लिकेसनलाई ओपन गर्नुहोला र लोडिङ भइरहेको तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ लोडिङ भइरहेको छ। यो एप्लिकेसन टोटली फ्री रहेको छ साथीहरू, तपाईले कुनै पनि पे गर्नु पर्दैन। अब तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ, यहाँ चाहिँ कन्टिन्यू गरिदिनु होला। ओके, त्यस्तै नै तपाईले यहाँ चाहिँ ट्युटोरियल देख्न सक्नुहुन्छ। यो ट्युटोरियल तपाईले हेर्न चाहनुहुन्छ भने हेर्नुहोला, नत्र तपाईले यहाँ चाहिँ स्किप गरिदिनु होला। ओके, र त्यसपछि यस्तो प्रकारको स्क्रिनमा तपाई आउन सक्नुहुन्छ। अरू धेरै धेरै फिचरहरूको लागि तपाईले यो एप्लिकेसनलाई किन्न चाहनुहुन्छ भने यहाँ चाहिँ तपाई प्रो एप्लिकेसन किन्न सक्नुहुन्छ, होइन भने यो फ्री एप्लिकेसनले पनि धेरै काम गर्छ। अब तपाईले यहाँ चाहिँ स्टार्ट स्क्यान देख्न सक्नुहुन्छ। यो बटनमा तपाईले टच गर्नुहोला र तपाईले पत्ता लगाउन सक्नुहुन्छ तपाईको मोबाइलभित्र ह्याकिङ एप्लिकेसन अथवा स्पाइवेयर एप्लिकेसन इन्स्टल गरिएको छ कि छैन भनेर, र गरिएको छ भने पक्कै पनि तपाईले यो एप्लिकेसनको माध्यमबाट डिटेक्ट गर्न सक्नुहुन्छ र पत्ता लगाउन सक्नुहुन्छ र त्यस्तो प्रकारको एप्लिकेसनलाई तपाईले सजिलैसँग डिलिट गर्न सक्नुहुन्छ र तपाईले आफ्नो मोबाइललाई सेफ राख्न सक्नुहुन्छ, आफ्नो जीवनलाई पनि तपाईले सेफ राख्न सक्नुहुन्छ। यदि तपाईको मोबाइलमा कुनै पनि ह्याकिङ एप्लिकेसन अथवा स्पाइवेयर एप्लिकेसन इन्स्टल गरिएको छ तर तपाईले चेक गर्नुहुन्न भने पक्कै पनि तपाईको जीवन बर्बाद हुन सक्छ। त्यस कारणले गर्दाखेरि यो भिडियोलाई अन्तसम्म हेर्नुहोस् र सिक्नुहोस् कसरी स्पाइवेयर र ह्याकिङ एप्लिकेसन तपाईको मोबाइलमा इन्स्टल गरिएको छ भने पत्ता लगाउन सक्नुहुन्छ। त्यसपछि स्क्यान भइसकेपछि तपाईले स्क्यान रिजल्ट यहाँ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले यो डिभाइस is clean र यस्तो प्रकारको हरियो टिक देख्न सक्नुहुन्छ आफ्नो स्क्रिनमा। यसको अर्थ के हो भने मेरो मोबाइलमा कुनै पनि प्रकारको ह्याकिङ एप अथवा चाहिँ स्पाइवेयर एप्लिकेसन इन्स्टल गरिएको छैन, मेरो मोबाइल चाहिँ एकदम नै सेफ रहेको छ। यदि तपाईको मोबाइलमा स्पाइवेयर एप्लिकेसन इन्स्टल गरिएको छ भने पक्कै पनि तपाईले यहाँ चाहिँ रेड सङ्केत देख्न सक्नुहुन्छ र तपाईले त्यस्तो एप्लिकेसनको नाम पनि देख्न सक्नुहुन्छ यहाँ, र तपाईले त्यस्तो प्रकारको एप्लिकेसनलाई डिलिट गर्न सक्नुहुन्छ र आफ्नो मोबाइललाई सेफ राख्न सक्नुहुन्छ र जीवन बर्बाद हुनबाट तपाईले बचाउन सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।